पाइदे चाँदीको थालमा खाइरहेको देखाएको थियो त डाम्नोले। ओ ए अझ लात हान्नु पऱ्यो केटाहरूलाई त हो रे। बस्नेतको नाममा धब्बा भएर निस्के अङ्कल। इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ। Hello Janatas and welcome back to my channel. के हुँदैछ चले सबजनाको? सो या दसैँ कस्तो भयो गाइजहरू? मेरो त आउने बित्तिकै सक्यो, so I am here to react of course हैन। सो हजुरहरूको चाहिँ कस्तो भयो, कति कमाइयो ढेवा, please comment down below. And आज चाहिँ हामी अफ कोर्स जलान दाजुको नयाँ भिडियो आइसकेको छ, सो रियाक्सन नगर्ने त कुरै हुँदैन हैन, किनभने मेरो कामै त्यही हो। And it's about Gen Z revolution, so त्यो त छुट्याउनै भएन हैन। So yeah let's start the video, ढिला नगरी है त।
आजको युवा पङ्क्तिले 10-15 वर्ष 30 वर्ष चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वासनमा बसेर दुःख पाएको पनि देखाएको छैन।
जेन जी
कम्युनिस्टका नेताहरू जेलमा बसेको, भूमिगत गरेर चाहिँ सारा दुःख गरेको त्यो पनि देखाएको छैन। उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
हो, त्यही भएर फेसबुकै बन्द गरिदिएको अरे, त्यही भन्दै हुनुहुन्छ।
मैले कहाँ भनेको छु त्यस्तो?
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे त, किन बन्द गरेको?
सरकारको आलोचना भयो भनेर जनताको मुख थुने होइन सर यो।
पक्का हो। नियमनको नाममा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो अरे।
अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ।
अनि हजुर त एमालेको मान्छे हो जस्तो लाग्यो, यस्तो भनिहाल्नुहुन्छ।
हो, म एमालेको प्रतिबद्ध काडर चाहिँ हो।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे। अनि अनलाइन बिजनेस गर्नेहरू
धेरै नै गाह्रो पर्छ यार, धेरै नै गाह्रो पर्छ। किनभने न्युज हेर्न नि अब टिभी खोल्नु पर्यो कि केबाट हेर्ने। मैले त सुरुमा त म त्यो ब्यान्ड हो, जस ब्यान्ड भइसकेपछि होला होइन, जस रुटिन अफ नेपाल बन्दले त यहाँ जाम छ यताबाट जानु होला, यता जाम हुनसक्छ यताबाट जानु होला भन्नेवाला राख्थ्यो नि त होइन। त्यो नभएर होइन, त्यो सायद जात्रा हुने टाइम थियो उसलाई, त्यतिखेर जहाँ पनि जाम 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 भएर यस्तो दिमाग खराब भएको थियो नि। अनि ओके एकदमै चाहिने चिज हो भएको थियो, not just for रमाइलो, फर इन्फर्मेसन अल्सो।
यस्तो बाटो हो नि त बिजनेस, यही बन्द हुन्छ भने मर्नु नसकेको खाद्यहरू मरे चाहिँ हुन्थ्यो। मलाई त त्यस्तो यो सबै राखिदिनु है।
टिकटक बन्द गरे होइन मेरै डरले।
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
अनि सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभी हेर भन्न खोज्या हो कि के हो?
म त टिभी बचाउनु पर्छ भन्ने खालको मान्छे हो।
टेलिभिजन त जनताले खोलेर हेर्ने हो,
टिभी हेर्नु पर्यो नि।
आजकल टिभी कसले हेर्छ?
अब हुन्छ
हेर्नेले हेर्छ।
बालुवाटार त सरकारी हो, त्यो छोडिदिउँ न, त्यो त हाम्रै हो, बालकोटमा जान्छन् मान्छे। भोलि बिहान आगो लगाइदिउँ गएर माथि। हिउँ खोज्यो भने पर्चनको खुमलटारमै गएर भिड्ने हो। घर घरमा घेरेर दनक दिएपछि नि यता आउनु न।
के हो काका यार, हजुर र साकार दाइले जे जे बोल्नु भएको थियो त्यो सबै भयो त।
मैले बोलेको
शेरबहादुर देवा तैले खानेवाला छस्।
तपाईँ बन्द बोल्दै
हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
होइन हौ सेरे शेरबहादुर।
आन्दोलनकारीले आगो लाउँदै हिँडिरहेको छन् भने थाहा थियो होला त यार, घरभित्र के गरेर बसिरहेको बुढाबुढी, भाग्नु पर्थ्यो नि।
आँट त तैँले गरेकै हो।
ए त्यहाँ पैसा टनाटन भएर नगएको भन्ने जस्तो कुरा चाहिँ सुनेको थिएँ। अब गर्नुहोस्।
भाग्या हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र।
स्वागत गरौँ है,
स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछन् के।
उहाँहरूले चक्कु प्रहार गर्नुभयो घाँटीमा।
चक्कु?
त्यो पनि घाँटीमा?
दुईटैलाई चक्कु प्रहार गरेर रक्ताम्य हुनुहुन्थ्यो।
अनि कस्तो चक्कु प्रहार गरेछन् त, घाँटीमै हान्दा पनि मान्छे नमर्ने।
शेरबहादुर देवालाई खुब त्यसले चाटेन त।
पाइदे।
ढुप्पी खाइसक्यो बुढोले, ढुप्पी खाइसक्यो है शेरे बुढोले।
हामी आम जनताको लागि निरङ्कुश पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष जेल पनि बस्नु भएको थियो अरे उहाँ, त्यही लेखाएको छ यहाँ। करेन्ट पनि हानिदिएको भन्छ राजाहरूले, के हो खै, त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, तर
के गर्ने त माछिङ नि, तैँले देश बिगारेछस्।
शेरबहादुरलाई पिटेको देखेर मजा त आयो, तर केपी ओलीलाई नपिटेको देखेर दुःख नि लाग्यो।
यी दुईजना दाजुहरूलाई नकुटेको देखेर दुःख लाग्यो होला हैन?
साँच्ची नै यतापट्टिको दाँत चाहिँ कहाँ गयो? यतापट्टिको चाहिँ मैले त्यति नलेज छैन, यतापट्टिको दाँत चाहिँ कहाँ गए? हरायो त। हजुरले देख्नु भएको छ कि नै अहिले?
टिकटक पहिलोचोटि युवराज सफलले बन्द गर्यो। र यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको
यो पागलले फेसबुक पनि बन्द गर्छ नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पाइ होला नि त युवराज सफलको पावर, फेसबुक बन्द छ।
त्यसो नभन्नु नि दाइ, कुट्ला नि फेरि।
मलाई कुटेको छैन नि त।
मेरो केटाहरू ओपन
त्यो थाहा नभएर हो।
दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन नसकेको।
विवेक थापालिया हो कि थाप्रे हो, तँलाई डेथ थ्रेट होइन त नि त तेरो घरमा आएर जलाउनु मन छ।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर फ्रस्ट्रेसन उतार्ने हो।
कन्ट्रोल।
तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भनिरहेको छ तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न
आइडिया दिया हो कि के हो यो दाजुले पुरा उचाले जस्तो फिल आइरहेको छ अहिले चाहिँ मलाई।
सक्दैन।
सके त घरभित्रै छिरेर रामधुलाई हाने।
सरी भन्यो यसले।
एउटा महिलाले सरी भन्दा त छोडेनन्। केपी ओलीलाई पाएछ भने के गर्थ्यो होला?
देउवालाई त कास्टिक मात्रै हो त्यो लतारेको। केपी ओलीलाई 206वटा हड्डी चाहिँ छरपष्ट पारिदिन्छन् सडकमा।
ओलीले पनि पिटाइ त खान पर्ने थियो।
पिटाइ होइन, त्यसलाई त छिर्दै अमिल लाउँदै छिर्दै अमिल लाउँदै पिट्ने होइन।
आमा।
भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
पनि जनक दिनुपर्ने थियो।
वाओ, दामी समाचार आएको।
समाचार दाजु भन्नु त।
हिल्टन होटल जलाएका छन्।
यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर बनाएको होटल जलाइदिने।
अनि के गरेर खाने त मेरो छोराले?
त्यही त, अब आर्जुजीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देखेर दया लाग्दैन। घर जलाइदिएको छ, होटल पनि जलाइदिएको
चाँदीको थालमा खाइरहेको देखाएको थियो त डाम्नोले। ओके ओके, आइप्न हेरौँ।
छ, पिटेको पनि छ, बिचरा काठ किन्न नसक्ने मान्छेलाई यार।
घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ।
नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्।
पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र?
हो रहेछ।
कसरी गाड्ने त्यो? पहिला कसले ट्याङ्कमा गाड्यो भने
जमानामा पैसा कसरी गाड्थे थाहा भएन, तर हजुरले त पैसा राख्ने बङ्करै बनाउनु भएको रहेछ त।
शेरबहादुर देउवाको घरको पैसा यो त बन्डलै छ।
डलर रहेछ क्या,
सब सही सहीको डलर। हेर्नुहोस्, ल हेर्नुहोस्, आम्मामामा, जताततै पैसा यार
उडिरहेछ, डङ टङ्ती डलर उडिरहेछ।
त्योसँग बिलियन्स अफ डलर्स।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो त, त्यत्रो पैसा कहाँबाट आएछ?
तेरो बाउको लुटेको।
त्यो छोरा अझ त्यो एआई हो रे, नक्कली पैसा हो रे, के के हो के के हो, अझ त्यो पैसा होइन रे, उनीहरू त्यो घरबाट भेटाएकै होइन रे भन्नेवाला कुरा ल्याएको थियो नि त। त्यो त यस्तो रिस उठ्यो। मान्छेहरू त एक्चुअलमा गएर अझ कोही लाइभ बसिरहेको छ, कोही लाइभ नै हालिरहेको छ, कोही भिडियो हालिरहेको छ, त्यो सब देख्दा पनि फेक हो भनेर खोजिरहेको छ। त्यो फेक न्युज जो के भन्छ फैलाउन खोजिरहेछ। एन्ड that's not true. के ट्रु हो हामीले देखेको छ आफ्नै आँखाले टिकटकबाट गाइस, टिकटकबाट।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्ने हो।
मेरो बाउको पैसा चोर्याछ माच्ने प्रचण्डले।
प्रमाणित गरेर देखाउनु पर्यो नि।
प्रचण्डेसँग छ पैसा।
कहाँ छ?
क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र।
त्यही त, घरभित्र पैसा नराख्नु पर्ने हो, कतिले चोरेर लग्यो होला। बाँकी त जलेर पुरा स्याउला जस्तो पैसा त।
बिचरा सब ब्ल्याक मनी त होला नि, होइन?
गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्नु सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भएको कुरालाई त स्वीकार्नुहोस् यार।
नक्कली पैसा हो भन्दा मैले नक्कली नोटको कारोबार गर्छस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट 80 केजी सुन भेटेको छ।
80 तोला होइन, 80 केजी रे।
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मित 80 केजी सुन बरामद भएको छ, हेर्नु त।
माछा त खान्छन् क्या, त्यो खाने कुरै हो, राम्रो कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन।
गाँजा खाने जिल्ला गाँजा खाने
चौकीभित्र बियर। हाम्रो भिटेन दाजुले यतिकै ऱ्याप हान्नुहुन्छ त।
मान्छेहरूले त्यो कहिले कहिलेको फ्रस्ट्रेसन हुन्छ नि, भित्रभित्र त कुरा थाहा भइहाल्छ नि, पुलिस स्टेसनमा यस्तो भइरहेछ, यस्तो भइरहेछ, यो कार्यमा यस्तो भइरहेछ थियो, अनि त्यो फोड्न पाए बेला सब निकाले।
अब रेभोल्युसन आउँछ दसैँमा, यो देशमा परिवर्तन भइसकेको हुन्छ।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ बनेको सरकारलाई शुभकामना दिने होला नि काका?
होइन, मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजा ल्याउन नसकेको पीडा।
त्यो रिस म फिल गर्नु सक्छु, त्यो आरिस जलेको।
बङ्गलादेश स्टाइल।
शेख हसिनाको धोती लिएर भागे चाहिँ
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
आमा हो,
कट्टु पेन्टी सबै बोकेर हिँड्ने होइन, साडी चोलो।
के हो विद्या भण्डारी, तेरो लुङ्गी हेर यहाँ, तेरो लुङ्गी खातिनी।
डोजर ठोक्नुपर्छ।
होइन, यिनीहरूलाई चाबी कसले दियो क्या?
अरे
एयरपोर्ट छिर्न खोजिरहेको थियो अरे, छिरा भए प्लेन उडाइदिन्थ्यो होला।
होइन होइन, मन लाग्दी पनि बोल्छन्।
घरभित्र थुनेर तिमीलाई आगो लाउनु पर्छ।
मन लाग्दी पनि गर्छन् अब आन्दोलनकारी।
दाजु त के हो, एस्ट्रोलोजर हो कि? दाजुको प्रिप्लान त भन्न सकिन्न, यो त सबैजना सर्वसाधारणले गरेको हो होइन। तर भने भने चाहिँ टक्क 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 पुगिरहेको छ, के चलिरहेको छ? हुन त त्यो अति अति गरेपछि त अफकोर्स निस्किहाल्छ फ्रस्ट्रेसन होइन, त्यही भएर नि हो कि।
प्रोटेस्टको नाममा चोर नहुने र छोरा र छोरीहरूको लागि
लाहान सिराहाको खास संस्थाको दृश्य। यो चामलको बोरा बोकेको मान्छेहरू हेर्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्, किनकि यो नेपाल।
सब्जी मुजी बेलुकी मुजी खसी र मासु भातमा चिक्ने हो।
बानी त हामी जनताको पनि नेताहरू जस्तै छ क्या।
हाम्रै पैसाले त लुटेको भन्दै भाटबटी नै लुट्दिने।
भित्र हाम्रो कोही होला जाउँ न यार।
आगो लगाइसकेको छ, मान्छे सब
मान्छे होला निक्लिन निक्लिन।
यस्तो दङ्ग परे।
बाहिर निक्लि, बाहिर निक्लि, बाहिर निक्लि।
अनि त्यो लाँडो घाँटीमा के लाँडा जस्तो मुजी मरे साँप बोकेर हिँडेको चिक्ने।
के यार, ज्यानको माया पनि छैन क्या चोर्न पाएपछि हुँदैन। त्यहाँ सामान बोकेर गयो, अर्काको कमाएको त्यो नेताहरूको घरबाट उठाएको नि होइन क्या, बिचरा भाटभटेनी के भयो। अरे ओ ए अझ लात हान्नु पऱ्यो त हो रे बिजोगीहरू।
त्यही त, कति त चोर्न गएको उतै जलेर शहीद भयो भन्दैछन्।
शहीद रे?
न्यायाधीशको हो सर। न्यायाधीशको हो। जे गर्नुभयो राम्रो गरे जस्तो लाग्छ, गलत गरे जस्तो लाग्छ?
होइन, मैले म अब गरिब मान्छे, हजुर, ऊ मैले धनी यहाँमा सुत्ने, हामी सुन्नु पाउन्न।
खाने लाउने भाँडाकुँडा सबै चोरेकै यिनीहरूले, दसैँ कति फ्रीमै गरे।
मुख छोपेर लैजाऊ, मुख छोपेर भित्र बस्दैछ।
अरे
लुट लुट अझै लुट, भाइ लुट हेर। ओहो अलि धेरै ल्याउनु न। ओहो आमा यार, यो जुनीभरिलाई पुऱ्याउनु हो त सामान त, भोलि ल्याएर बेच्नु पर्छ।
त्यतिले केलाई नै पुग्ला र यार। छ्या
मुख छोपेर। ओहो दिदी बहुत स्वाहा है, थुक्क यस्ता मुजी खातेहरू। नेता चोर भनेको र साला जनता चाहिँ चोर रहेछ के।
जनता नै खराब भएको हुनाले नेता नै खराब भएको
हो जस्तो लाग्छ यो चाहिँ। हो
हामी खाते हो,
खाते साला खातेहरू, खातेहरू साला खाते खाते। आग लगा दी, आग लगा दी।
नराम्रो मान्छे त अफकोर्स हुन्छ होइन, तर राम्रो मान्छे पनि हुन्छ। कतिजनाले नगर भनेर फिर्ता लगाउनु लाग्छ, कतिजनाले नजला भनेको पनि देखेछ होइन। ओके, नेगेटिभ साइड भन्दा पनि पोजिटिभ साइडतिर हेरौँ म भन्छु म चाहिँ। ओके, सो अबदेखि केही भयो भने you should stay with the good side. कति छ
सम्पत्ति चाहिँ तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने चाहिँ अधिकार कसले दियो यिनीहरूलाई?
अमेरिका गएर जुठो भाँडा मोलेर न मेरा बाउ थिए न मेरा आमा थिए, त्यसरी कमायो सम्पत्ति जलाइयो।
जाने एउटा सलाई गर्ने फाल्दिने भाग्ने केटा।
भाटभटेनी जलाएर के पायो? 3500 मान्छेको जागिर गयो।
एमालेलाई सपोर्ट गर्ने, जग्गा दिने भनेर
जागिर त गएको छैन भने जस्तो लागेको थियो हाम्रो को रे मिन बहादुर ज्यूले कसैको पनि जागिर जाँदैन, we will stand strong भनेर आएको थियो। त्यो कुरा चाहिँ राम्रो लागेको थियो।
अब यहाँ त पार्टीहरूलाई खुलेआम सपोर्ट गर्यो कि सक्यो भन्ने हुन्छ।
यो सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूप्रति, तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेछ। यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
अंशुवर्माको चिया बगानमा आगो लगाइएको छ।
सर्वदल किन जलाएको? सदन किन जलाएको?
केपी ओलीले ओली याद आउने कुराहरू सबै भत्काइदेऊ पुरिदेऊ भनेर भन्नुभएको थियो। त्यो कुरालाई अलिक सिरियसली लिए कि क्या हो?
भत्काइदेऊ धरारा,
भत्काइदे गर आगो लगाइदे,
भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू।
सबै भएको के आगजनीको तपाईँले केही थाहा छ? अब भन्दै भन्दै फेरि गाडी खाइहाल्छु जब चाहिँ तपाईँको अराजक झुन्डले रविका ग्याङले रविलाई चाहिँ नखोबाट निकाले नि, त्यस पछाडि सबै चाहिँ तोडफोड आगजनी चाहिँ आगो सबै ऊ निस्केपछि
भन्नु।
नचलाउनु मलाई।
को हुन् यिनीहरू? असली जेन्जी हुन् त? यत्रो पेट्रोल बम कहाँबाट आयो?
यिनीहरू देशद्रोही हो।
असली जेन्जी र राम्रो मन भएको त यिनीहरू हो।
ओ एक्चुअल
अनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि आगो लाउनै हिँडिरहेको थिए। राजीनामा आइसकेपछि त घरहरू नजलाउनु पर्ने हो।
जल्नै पर्छ। शेरबहादुर प्रचण्ड सबको जल्छ। अहिले केपी ओलीको जलाएर आएँ मैले।
ए अनि यो त जेन्जीको आन्दोलन भने होइन, हजुरहरू पनि जेन्जी हो। नागरिकता चेक गर्नु त।
नागरिकता देखा तेरो।
यो जगन्नाथ दाइ पनि जेन्जी। जेन्जी होइन, गुन्डा चाहिँ हो।
यो दाजुले पछि कुटाइ खान्थ्यो, त्यो चाहिँ कमेडी त्यो लच्छर पच्छर हान्दै थियो क्यारे केटाहरूले।
फडा साला चोर हो, ये हेऱ्यो नागरिकता देखाऊ भन्नु उनीहरूलाई, जेन्जी हो कि थाहा हुन्छ।
होइन दाजु, किन लफडा गर्दै हिँडेको? हजुरको भनाइ के हो भन्नु त?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई जिउँदो शहीदहरूलाई जिन्दगीभर हामी हात यस्तै बोकेर हिँड्ने।
जिउँदो शहीद कुरा नघुमाउनुहोस्, हजुरको माग के हो त्यो सिधै
चलिरहेको छ त हात त।
साँच्चीकै घाइतेहरू जसले चाहिँ खुट्टा पनि गुमाउनु भएको छ कतिले होइन, चाहिँ चुप लाएर बस्नु भएको छ।
त्यही भएर।
खुट्टा नभए पनि छोरा त बाँचेको छ भन्ने छ मलाई।
उहाँले चाहिँ नक्कली पट्टी हातमा बाँधेर 7 लाख चाहियो भनेर उफ्रिँदै हुनुहुन्छ।
लाज पनि छैन र।
हेर्नुहोस्, अब हजुरले घाइतेलाई 7 लाख, मृतकलाई 5 लाख भन्नुभएको थियो नि, हजुर बाँचेर पनि काम छैन, हजुरलाई बरु मारेर 5 लाख दिने 2 लाख बच्छ भन्दैछन् सबले।
यस्तो रन्डीको छोराहरूको नेपालमा काम छैन, कट्टा हान्दिएला।
गोली लम्मै छिरो भने होइन,
लम्मै छिरो,
अनि त्यही हातले मुखका हाल्नुहुन्छ त फेरि।
डराएर भागिरह यार।
युवा
जेनजीको आन्दोलनमा एमाले त यतिखेर लुकेर बस्नुपर्ने हो।
म एमाले होइन भने कोही पनि लुक्ने होइन।
महेश बस्नेतले जुन चाहिँ अहिले अराजक अभिव्यक्ति दिइरहेको छन् नि,
को को छ अपराधीहरू? ल
दाइ धेरै धाक नलाउनु, जेनजीहरू आउला नि फेरि घर घेर्न।
कसो भए बस्नेतको नाममा धब्बा भएर निस्के अङ्कल, मलाई कसरी छुट्टा किन बस्नेत बनाएको थियो अङ्कललाई?
त्यो घर कसले देखाएको छ?
महेश बालकोटमा छ। ल आऊ,
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
गोली हान्न म त थाल्नु तयार छु। ल
हजुरलाई नै नराम्रो हुन्छ दाजु, यस्तो कुरा नबोलेकै राम्रो।
नचलाउन थुतुनु भन्नु लाग्दै।
त्यही त, हेर्नुहोस् त यहाँ के नारा लाउँदै हुनुहुन्छ।
नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। ध्वंसकारी हत्याराहरू होसियार
को हत्यारा, सरकार कि जेनजी?
जेनजी भनेकै आतङ्कवादी हो।
सरकार
ल
गोली चलाएर विद्यार्थी मार्ने चाहिँ पुलिस, आटक नगरे चाहिँ जेनजी।
त्यही भएन,
छोडिदिनुहोस् न, मलाई पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
रामलाई लडाए जस्तो त पुलिसले पो लडायो त विद्यार्थीलाई, ताकेरै कसरी हान्न सकेको यार।
त्यही भएन बिचरा।
हो यहाँनिर यो गोली चलाउने पुलिस चाहिँ को रहेछ क्या? आवश्यक नै थिएन क्या त्यहाँनिर गोली चलाउने, त्यो पनि ताकेर क्या। ठिक छ, उसले ढुङ्गा हानिरहेछ, त्यो ढुङ्गाले पुलिसलाई केही हुँदैन थियो क्या त्यो, होइन? भिडमा पनि होइन, एक्लै उभिरहेछ यसरी ताकेरै हानिरहेछ। कस्तो।
प्रहरी प्रशासनको कुन चाहिँ मादरचोद राणीको बलले गोली चलाएको छ, मास चिक्ने राणीको छोरा। यहाँनिर स्टुडेन्टहरू आएको छ, यहाँनिर युवाहरू आएको छ। कुन चाहिँ राणीको
त्यही भएन सब बुढै बुढा थिए, त्यस्तो बुढापाका आधा वयसहरू पनि थिएन क्या, सबैजना यङ यङहरू थिए, बुढाहरू थिए, अझ कतिजना चाहिँ स्कुलबाट बुढाहरू ल्याइरहेको थिए। त्यो सबैमा नि तिनीहरूले गोली चाहिँ किन त अचम्म लाग्छ भएर। हामी पनि आफै गएको थियो नि त, त्यस्तो त्यो ऊहरू टाइपको छैन क्या, सबैजना रमाइलो गरिरहेको थिए होइन, नारा लगाइरहेको थिए, राम्रै कुरासँग भइरहेको थियो। कहाँबाट को के भयो के गर्यो, छ्या।
गोली चलाएको छ टाउकोमा, त्यो राणीको बाललाई मैले सजाय पाएन भने
त्यो हिँडिरह बच्चालाई क्या,
सिंहदरबार त फेरि पनि बनाउला, खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला।
त्यही भएन।
ती अमूल्य चाहिँ हाम्रा नानी बाबु देशका कर्णधारहरू, तिनीहरूको जीवन फिर्ता हुन्छ।
सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी।
गोली चलाउने पगलोल।
जनताले चाहे के हुँदो रहेछ बुझियो?
हिजो आन्दोलनमा भेटिएको जुत्ताको नाम अडिडास हो। त्यो जुत्तामा लागेको खुनको बदला हो क्या यो।
सरकारले चाहिँ यति साह्रो जङ्गिँदैन भनेर सोचेको थियो, कर्फ्यू लगाएको थिए क्यारे, तर we can see the result. तर अब यो राम्रो वेमा नि लिनुपर्छ होइन, केही न केही हुन्छ, राम्रो होस् भन्ने आशा गर्दछौँ। यो धेरै धेरै नराम्रो न्युजहरू, फेक न्युजहरू चलि नै रहेको छ स्टिल होइन, त्यसलाई चाहिँ पुरा साइड हटाएर के एक्चुअल हो त्योमा चाहिँ फोकस गर्नु पर्यो। एन्ड या झोलेहरूलाई चाहिँ झोलातिरै लुकेर बस भन्नु पर्यो।
कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
The Prime Minister of Nepal has resigned as
Nepal's president has appointed a new interim prime minister to lead the nation after the previous administration collapsed.
Okay, so यो दिनलाई चाहिँ हामीले अफकोर्स बिर्सिनु हुँदैन होइन। It's a big day for our country, for us, for our future. So यो कुरालाई चाहिँ कोट्याइ नै रहनुपर्छ जस्तो लाग्छ, किनभने एक दुई दिनमा शान्त भएर फेरि नै त्यो पुराना मान्छेहरू आउन सक्छन्, उनीहरूले त्यो फेक न्युजहरू सर्कुलेट गर्न सक्छन्। सो त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिएरै सुनौँ बुझौँ होला होइन, के फेक के हो के होइन भनेर हाचा भएर ए यो यस्तो हो त्यो त्यस्तो हो भनेर नलागौँ होला। And yeah, let's make our country better than past. हामी आफै जनता पनि राम्रो बनौँ।
किनभने जनता गतिलो भयो भने बल्ल बिस्तारै सरकारलाई गतिलो बनाउन सक्छौँ। यो चोरेर लुटेर कति दिनसम्म चाहिँ टिक्छ त्यो लुट्ने मान्छेहरूलाई, I don't know होइन। तर अब चाहिँ केही राम्रो गर्नुपर्छ, राम्रो हुनुपर्छ, राम्रो बनाउनु पर्छ भन्दै आजलाई म यति नै भन्न चाहन्छु। And thank you for watching my video with me. And आजलाई यति भन्दै I love you all. Bye bye.